सहयोग गर्छ कि नरुनु बहिनी, नरुनु बिचरा रोयो।
बच्चा साना छन्, मैले उनीहरूको लागि पनि बाँच्नु छ। आमाभन्दा संसारमा कोही पनि छैन।
अनि यस्तो ब्रेन क्यान्सर भएपछि पैसाको त बोरा त होइन, रुखमै फल्ने भए पनि पुग्दैन।
डाक्टरहरूले 50 लाख आइसी जुटाउनु भयो भने चाहिँ तपाईँको उपचार सम्भव छ, होइन भने अब उपचार सम्भव हुँदैन। अनि
दर्शकवृन्द, के पत्याउनुहुन्छ? 35 वर्षको इन्द्रमाया बहिनीलाई ब्रेन क्यान्सर भएछ। त्यसपछि 50 लाख त भारू मात्रै मागेपछि उहाँसित जिरो नभइसकेपछि 50 लाख भारूको 80 लाख नेपाली हुन्छ र यताउता खर्च गर्दा 90 लाख जान्छ। दर्शकवृन्द, इन्द्रमायाको के यो यत्रो ठुलो घातक यो भन्छ एउटा प्राण लिने यस्तो चिजले यी सानसानो बच्चा छ र उहाँको श्रीमान पनि दुर्घटनामा परी बिजोग अवस्थामा छ। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। मैले डकुमेन्टहरू सबै उहाँको ब्रेन क्यान्सर भएको डकुमेन्ट यहाँ हेर्नुहोस् त, यहाँ मैले बोकेर छु यो, अब किनभने प्रमाण देखाउनुपर्छ। सबैले यो भिडियो अन्तिम समय हेर्नुहोस्। ब्रेन क्यान्सर के भएर हुन्छ भन्ने पनि हुन्छ र तपाईँले थोरै थोरै भने सहयोग गरिदिनु होला। बहिनी रुनु थाल्नुभयो, नरुनु, के गर्ने अब यस्तै हुन्छ अब होइन, जिन्दगी अब कसो कता हुन्छ भने थाहा हुँदैन होइन। के हो नाम?
मेरो नाम इन्द्रमाया पाण्डे फुयेल।
अनि तपाईँले के भएको रे?
मलाई ब्रेन क्यान्सर भएको।
Brain cancer.
हजुर।
अनि अब मिडियामा आउनुभयो सहयोगको लागि?
हजुर, सहयोगको लागि आपिल गर्छु।
पहिला त बोल्नु नै सक्नुहुन्न थियो अरे, अहिले?
हजुर, पहिला मेरो आवाज थिएन, अहिले यो राजीव गान्धी हस्पिटलमा मेरो अपरेसन पश्चात मेरो आवाज आएको छ। मलाई विश्वास छ, हजुरहरूको साथ सपोर्ट पाएँ भने म पूर्ण रूपमा निको हुनेछु।
दर्शकवृन्द,
बच्चा साना छन्, मैले उनीहरूको लागि पनि बाँच्नु छ।
हो पक्कै नै सुस्वास्थ्यको कामना छ।
आमाभन्दा संसारमा कोही पनि छैन।
हो नि, हो नि, 35 वर्ष मात्रै पुग्नु भएको रहेछ भर्खरै। दर्शकवृन्द, गहभरि आँसु अनि लालाबाला बच्चा अनि मन कसको थाम्न सक्छ र? त्यो माथि गरिब हुनु होइन, गरिब हुनु भनेको उहाँको गल्ती होइन, आफू गरिब हुनु भनेको उहाँको गल्ती होइन, समय र परिस्थितिले यस्तो गरेको छ। नरुनु बहिनी, नरुनु नरुनु नरुनु, अब के गर्ने, यस्तै हो कि, नरुनु, अब सहयोग गर्छ कि, नरुनु बहिनी, नरुनु, बिचरा रोयो, नरुनु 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 नरुनु, अब यस्तो सहयोग गर्छ नि त देश विदेशमा। यो भिडियो हेरिसकेपछि होइन, थोपा थोपा बनेर समुद्र बन्छ। तपाईँको थोरै थोरै सहयोगले तपाईँहरूको चाहिँ यी बहिनीको 80 लाख 90 लाख होइन त भलै नउठ्ला र पनि के न के होइन अलिकति थपिन्छ पैसा, तर उहाँहरूको पैसा पटक्कै नभएर मिडियामा हार गुहार गर्नु आउनुभएको छ। तपाईँले देश विदेशमा पक्कै नै यो भिडियो हेर्दै हुनुहुन्छ भने थोरै थोरै भए पनि सहयोग गरिदिनुहोस्, प्लिज सहयोग गरिदिनुहोस्। मेरो मन पनि कस्तो कस्तो भयो होइन। नरुनु बहिनी, नरुनु नरुनु, बच्चा मसिनो रहेछन्। मम्मीले के भयो भने थाहा छ नानी? थाहा छ? मम्मीले के भएको? बिमारी छ? कति वर्षको पुग्यो?
8।
नाम के हो?
योजना।
ए, तिम्रो नाम के हो?
नजना पुगे।
नरुनु नरु
नर सबैले सहयोग गर्नुहुन्छ, तेरो उपचार हुन्छ, सम्भव छ, छिटै निको हुन्छ, नरो भने जसरी पनि उपचार गर्छौँ हामी। सबैजना साथीभाइ इष्टमित्र सबैजना लाग्नुभएको छ। सबैले सहयोग गरिदिनु होला मेरो बहिनीलाई। देश विदेशमा रहनुभएका सम्पूर्ण महानुभावहरू, विभिन्न सङ्घ संस्थाहरू सबैलाई म यहीँदेखि आह्वान गर्न चाहन्छु। एउटा निम्न परिवार एउटा भयङ्कर ठुलो रोगमा ग्रसित हुनुहुन्छ।
यो त प्राण लिने हो नि त
प्राण लिने रोग हो।
रोग हो।
तैपनि अब हामीले अब सकेसम्म आफ्नो ज्याथाले भ्याएसम्म एक ट्रिटमेन्ट पनि गऱ्यौँ र अहिले चाहिँ अब आफ्नो क्षमताभन्दा बाहिर भइसके पछाडि सबैजना नेपाली मनहरू, नेपाली दाजुभाइहरूलाई हामीले सहयोगको लागि आह्वान गर्दैछौँ। सबैले सहयोग गरिदिनु होला। यस्ता साना साना नानी बच्चाहरू हेरौँ, कलिला नानी बच्चाहरू छन्।
तपाईँको आफ्नै बहिनी हो?
प्लिज, मेरो आफ्नो बहिनी हो, मेरो सबैभन्दा कान्छी बहिनी हो।
हेर्नु परिवार अब त्यस्तै छ, ज्वाइँको पनि भर्खरै एक्सिडेन्ट भयो, समस्याग्रस्त छ, सबैलाई सहयोग गरिदिनु होला सम्पूर्णलाई।
दुर्घटना भएर के भएको छ ज्वाइँको त?
खुट्टा फ्र्याक्चर भएको छ, टाँका लगाएर अहिले रेस्टमा बस्नुभएको छ, दशा लागिरहेछ, सबैतिर मरिरहेछ।
ला ठुलो दशा पो लाग्छ। त्यो बच्चाको नि के भएको छ भन्दाखेरि उनी त्यो
बच्चा, यो सानो बच्चा पनि दमको बिरामी छ, यसलाई दिनै पछि त्यो बाफ दिइरहनुपर्छ, कन्टिन्यू बाफ दिइरहेको छ अहिलेसम्म। बच्चा, सानो बच्चा
आम्मामा, हेर्नुहोस् त, एउटा परिवारमा एउटा बच्चाको दम छ, श्रीमानको दुर्घटना भएर हात खुट्टा भाँचेको छ भन्दै हुन्छ, अनि श्रीमतीको अब 35 वर्ष श्रीमतीको चाहिँ यस्तो ब्रेन क्यान्सर, अनि यस्तो ब्रेन क्यान्सर भएपछि पैसाको त बोरा त होइन, रुखमै फल्ने भए पनि पुग्दैन। तपाईँ हामी सबैलाई थाहा छ कि बिमारी भएपछि हालत कस्तो हुन्छ, कस्तो कस्तो पैसावालाको हुन्छ भने उहाँहरूको त झन् केही छैन, होइन र?
हो नि, केही छैन, केही छैन।
केही छैन होला सर।
अब एउटा निम्न परिवारको, अब यसो दुई छाक टार्ने परिवार हो, हात मुखा जोड्ने, खेतीपाती, सानो खेतीपाती गर्ने। अहिले सबै त्यो ब्याङ्कमा लोनमा सबै बसिसकेको छ, जग्गा जमिन पनि
सबै। अन्त यो त बिजोग पो भयो त नि हौ।
बिजोको अवस्थामा छ। त्यसैले हजुरहरूसँग म आह्वान गर्दैछु।
यो ट्युमर क्यान्सर भन्छ होला नि, यो त ट्युमर
ट्युमर क्यान्सर भनेको छ, डाक्टरहरूले 50 लाख आइसी जुटाउनु भयो भने चाहिँ तपाईँको उपचार सम्भव छ, होइन भने अब उपचार सम्भव हुँदैन। नेपालमा सबै अब धेरै हस्पिटलहरू घुमाइयो, धेरै हस्पिटलहरूले पनि यहाँ त अब सक्नुहुन्न।
कति छ अरे, नाप्दा कति छ? 1 छ कि 2 छ कि 3 छ कि?
यसको अहिले चाहिँ 2मा छ, त्यसैले हामीले बल गरिरहेका छौँ। ग्रेड 2मा निको हुने सम्भावना धेरै भएर नै हामी बल गरिरहेका छौँ।
टूमा त निको हुन्छ पैसावाला त।
सबैलाई सहयोगको आह्वान गर्छु।
अनि बुनु, खासमा यो ब्रेन क्यान्सर हुनुभन्दा अगाडि कसरी सङ्केत भएर के भएर लागेको जस्तो लाग्यो तपाईँलाई? कस्तो कस्तो सङ्केत देखायो?
मेरो पहिला चाहिँ थाहा भएन होइन, नेपालको डक्टरहरूले पनि अलिकति अन्यल बनाइदिनु भयो हामीलाई। मेरो आवाज, यो मेरो सानो नानी पेटमा आउनु र मलाई यो रोगको सिम्टम्स हुनु सँगसँगै जस्तो भएको रहेछ अहिले बुझ्दाखेरि। त्यति बेला भमिटिङ धेरै आउने सुरुमा हुँदाहुँदै मेरो आवाज बस्यो। आवाज बसेपछि अलिक ट्रिटमेन्टहरू गऱ्यौँ, हस्पिटल गयौँ, अनि कानबाट ब्लड आयो।
ब्लड आयो
ब्लड आएपछि किन ब्लड आयो त भनेर दुईचोटिसम्म ब्लड आउँदा पनि डक्टरले नेपालको डक्टरले त्यति धेरै यो सिरियसली लिइदिनु भएन। अनि सेकेन्डचोटिको म आफै स्वयं डक्टरलाई रेफर मारेर म बाहिर होइन भित्र हेर्न चाहन्छु, एकचोटि म एमआरआई गर्छु, डक्टर मलाई एमआरआई लेखिदिनु, एमआरआईको गर्छु भनेर म आफैले स्वयं माग्दाखेरि यो एमआरआईमा शङ्कास्पद देखियो। त्यस पछाडि मेरो बायोप्सी भयो, बायोप्सीमा यो अवस्था भेटियो।
यो अवस्था।
त्यसपछि हामी राजीव गान्धीमा गएर अहिले ट्रिटमेन्ट गर्दैछौँ।
तपाईँको टाउकोमा ब्रेन अथवा ट्युमर छ भने बित्तिकै छाँगाबाट खस्नु होला होइन?
छाँगाबाट होइन, म धेरै अब मलाई त्यो सुन्दा त म बाँच्दिनँ, मेरो सक्यो भन्ने आइसकेको थियो। तर जुन राजीव गान्धी हस्पिटलमा गएँ, मेरो आत्मबल त्यहाँबाट धेरै दरिलो भएको छ। म हजुरहरूको साथ सपोर्ट पाएँ भने म निको हुन्छु भन्ने आत्मविश्वासका साथ बसिरहेको छु आजभोलि।
ठिकै छ, सहयोग गर्छ, सबैले गर्छ सहयोग, तपाईँले नगर्ने होइन, गर्छ। अब हातेमालो गर्दै सबैले देश विदेशमा हुनुहुन्छ, जति पनि नेपाली मनकारी हुनुहुन्छ, यो भिडियो सेयर गर्नुहोला, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ होइन। बिचरा यी सानो लाला बाला बच्चाको लागि भए पनि उहाँलाई धेरैभन्दा धेरै सहयोग गर्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। उहाँको भिडियो भाइरल भयो भने पक्कै पनि मनकारीसम्म पुग्छ र सहयोग आउँछ भन्ने आशा गर्छु। यदि तपाईँको सहयोग आयो भने म उहाँलाई होइन, उहाँकै हातमा, उहाँहरूकै परिवारमा कसले सहयोग गर्यो, कसले कति कति गर्यो, के के नाम परेका सबै नाम भनेर पनि म वाचन गरेर उहाँलाई दिनेछु। किनभने उहाँ अत्याधिक धेरै चाहिँ सहयोग चाहिरहेको छ उहाँलाई। अब तपाईँ भारतमा जाने हो कि पैसा छैन?
अहिले हामी पैसै नभएर अड्किरहेछौँ। अब पैसा जुटाएर हामीलाई डक्टरले आउनु भन्नुभएको छ, जुट्यो यदि भने हामी यो ट्रिटमेन्टको लागि उतै नै जाने।
ए भनेपछि यो ब्रेन क्यान्सर चाहिँ के केले हुन्छ भने डाक्टरले भन्यो कि के भन्यो थियो? म पनि अलिकति अचम्मित भएको छु, यो धेरैमा होइन, कमै मान्छेमा लाग्छ।
यो एक खालको ट्युमर रहेछ, त्यो फैलेपछि चाहिँ अब त्यसलाई असर भएर चाहिँ यो क्यान्सरमा परिणत भयो भन्नुभयो डक्टरले।
ट्युमर केही पहिला चोट टाउकोमा थियो कि के?
त्यस थिएन, त्यस्तो थाहा पाएर त थिएन। यो अरू अरूतिर चाहिँ मेरो ट्युमरहरू थियो, देखिन्थ्यो, अब भित्रको चाहिँ त्यस्तो यो थिएन।
केस झर्नुपर्ने केस त झरेको छैन तपाईँको, निको त हुन्छ के? अलिअलि उपचार त गरेको रहेछ नि तपाईँले।
उपचार गरेको हो अलिअलि।
कति खर्च सकियो सोचै?
अहिले हाम्रो 30 लाख जति सकियो। 30 लाख मोटामोटी घर जग्गा राखेर हामीले आफ्नै पारिवारिक सहयोगमा सबैले सहयोग गरेर 30 लाख जति सकेर उपचार गरेर लिएर आएको छौँ।
सबै घर जग्गा सबै राखिदिनु भयो।
अहिले प्रारम्भिक उपचार हो। अहिले अब यसलाई निकै पार्नको लागि चाहिँ त्यति चाहिँ तपाईँले जुटाउनुपर्छ, त्योदेखि धेरै पनि माथि पनि लाग्न सक्छ भन्नुभएको छ डाक्टर साहबले। त्यसैको लागि अब हामी चाहिँ अब के गर्ने कसो गर्ने भनेर अन्यलमा परिरहेका छौँ। अब कुनै उपाय छैन। सबै परिवार अब त्यस्तै त्यस्तै नै छन् सबै, अब त्यस्तो निम्न वर्गको परिवार हो हाम्रो। त्यसले गर्दा हजुरहरूसँग हामी आएका हौँ, सहयोगको लागि अपेक्षा गर्छौँ। यो तपाईँको च्यानल मार्फत सम्पूर्ण देश विदेशमा फैलाइदिनु होला, सम्पूर्ण सहयोगी मनहरूलाई जुटाइदिनु होला, सकेको सहयोग गर्नुहोला। सबैले पैसा दिएर सहयोग गर्नुहोला, नसके तपाईँले सेयर गरेर सहयोग गरिदिनु होला। सबैको प्रत्येकको उसमा पुर्याइदिनु होला भन्ने म आशा गर्छु।
उहाँको नामको क्युआर छ कि छैन?
छ, उहाँको नामको क्युआर छ, हामी अब क्युआर अपलोड गरिदिन्छौँ त्यसैमा डाइरेक्ट।
त्यो कमेन्टमा नि क्युआर अपलोड गरिदिनु कि उहाँहरूले 50, 100 त गर्छ, 500 गर्छ, कहिले 1000 5000 गर्छ कि।
हजुर, जति सक्नुहुन्छ तपाईँहरूले।
अनि म भिडियोमा पनि लगाइदिन्छु क्युआर। दर्शक पनि त्यहाँ तपाईँले थोरै थोरै पनि सहयोग जम्मा गर्न सक्नुहुनेछ, किनभने जटिल रहेछ क्या, कुरो जटिल छ, त्यस कारणले हो। मान्छेको हेर्नुहोस् न, अब 35 वर्षको उमेर छ, सानसानो बच्चा छ, एउटा घरबारै बेच्नु पर्यो, अनि घर पनि बेच्यो, जग्गा बेच्यो, अब के चाहिँ गर्ने? मान्छे त कम्तीमा बाँच्नु पर्यो, त्यो पनि अब आदिकल्च भयो। अब हामीले सहयोग गर्दाखेरि उहाँको सफल चाहिँ पक्कै हुन्छ, तर हामीले पहल गर्नुपर्ने बेला भयो र मान्छेको सबै बाँच्ने रहर हुन्छ होइन? हो कि बहिनी भन्नु न?
हो, बाँच्ने रहर छ मलाई धेरै, मेरो बच्चाहरूको भविष्य बनाउनु छ मैले।
त्यही त नि, अपुरो अधुरो हुन्छ नि त होइन? बच्चा मसिनो छ नि त, अब ठुल्ठुलो पनि होइन, यति सानसानो छ बच्चा पनि, एउटा त दुधे बालक रहेछ।
म बिरामी हुँदा मेरो बच्चाको भविष्य अन्धकार हुन्छ मलाई।
हो नि, हो बहिनी, न आँट चाहिँ नहार्नु ल, मन नहार्नु, आँट नहार्नु। नेपाली दाजुभाइ छन्, सहयोग गर्छन् के, नरुनु, आँट न मन्द आँट नहार्नु के। खाना त अलिअलि खानुहुन्छ कि खानुहुन्न?
खान्छ, अलिअलि खान्छ नाम अहिले अब त्यस्तो खाने नखाने त छैन, ठिकै खान्छ। त्यस्तो दुख्ने पोल्ने अब यो स्लो पोइजनको हुँदो रहेछ। अब हामीले एकचोटि उपचार गरिसके पछाडि यसलाई तुरुन्त ट्रिटमेन्ट गरिएन भने यसले झन् उग्र रूप लिँदो रहेछ। त्यसले गर्दा हामीले तुरुन्त जल्दी जति सक्दो चाँडो हामीले ट्रिटमेन्टको लागि तयारी गर्नुपर्ने अवस्था छ।
ए साँच्चै घर कहाँ हो, कुन जिल्ला पो तपाईँको?
बहिनीको घर झापा जिल्ला चन्द्रगढी
भद्रपुर 10।
भद्रपुर 10 हो।
ए
मेरो कान्छी बहिनी हो, मेरो घर सुरुङ्गा हो।
त्यही त। अब हेर्नु न, अब यो बच्चाहरू छन्, यी बच्चाहरूले अब के खान्छन् के लाउँछन्, त्यो पनि आमा बिमारी भएपछि अब बुबु खान्छ होला यी बच्चाले, छैन नि बुबु, आउँदैन बुबु,
आउँदैन नि बुबु, आउँदैन, खाँदैन। अब बुबु त यसको त चान्सै हुँदैन नि। अब यस्तो छ अवस्था, हेर्दै लड्ला जस्तो छ। यहाँ पनि हामीले कस्तो कसो गरेर जब अब एकदम बल्ल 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 ल्याइ पुर्याएको यहाँनिर हजुरहरूको।
बल्ल बल्ल ल्याइ पुऱ्याउनु भएको। हेर्नुहोस् त दर्शक पनि, यहाँनिर हामीहरू उभिएर, उहाँ बहिनी उभिएर चाहिँ कुराकानी गर्न नसकेर यहीँ चहरमा बसेर कुराकानी गरेको छौँ। यति बिजोग छ होइन, मलाई भेट्नु आउनुभएको छ उहाँहरू, बल्लले ल्याइ पुऱ्याउनु भएको रहेछ उहाँहरूले, त्यत्रो टाढोदेखि ल्याउनु भएको रहेछ यहाँनिर। अनि के तपाईँलाई शरीर दुखे जस्तो महसुस हुन्छ कि टाउको चाहिँ दुखे जस्तो महसुस, के दुखिरहन्छ, के दुख्छ हजुरको?
मलाई अहिले चाहिँ टाउको भारी हुन्छ यो ट्रिटमेन्टभन्दा पछाडि। अगाडि त्यस्तो सिम्टम्स दुख्ने त त्यति धेरै थिएन, कानबाट ब्लिडिङ हुने अनि आवाज बस्ने त्यस्तो चाहिँ, अनि कमजोर फिल हुने
ए मन चाहिँ दह्रो गर्नु ल, मन दह्रो गर्नु, किनभने मन दह्रो गऱ्यो भने मनले पनि निकै कुराहरू जित्छ क्या, धेरै कुराहरू जित्छ क्या त्यो।
समस्या। मन आत्मबल दह्रो।
आत्मबल दह्रो पार्नुपर्छ बहिनी, निको हुन्छ, सबैले सहयोग गर्नुहुन्छ, नडरा, हामी छौँ, सबैले सहयोग गर्नुहुन्छ।
त्यही त, म मर्छु होला भन्ने फिल गऱ्यो भने त्यो क्यान्सरले आधी मार्छ क्या। म
क्यान्सर क्यान्सरलाई जित्नको लागि आफूले आफ्नो बल बढाउनुपर्छ भनेर डक्टरले पनि त्यही भन्नुभएको छ। उहाँले अब धेरै कुराहरू बताउनु भएको छ। अब ट्रिटमेन्ट सुरु भएन भने अब यता अर्को यो दिमाग बिग्रिने के हुने हाबीजाबी सबै कुरा बताउनु भएको छ। त्यसको लागि ट्रिटमेन्ट चाहिँ अनिवार्य सुरु गर्नुपर्ने भएको छ। अब हामी अन्यलमा छौँ, त्यहीबाट पैसा जुट्न सकेको छैन। त्यसैले हामी हजुरहरूको सहायताको लागि आएका हौँ।
दर्शकवृन्द, तपाईँहरूले थोपा थोपा भने समुद्र बन्छ, थोरै थोरै सहयोग गर्नु भने उहाँलाई ठुलो उपचारमा सहयोग पुग्नेछ। लिने भन्दा दिने सधैँ महान हुन्छ, देउता रूपी समान हुन्छ। दर्शकवृन्द हो, तपाईँहरूले दिनेको हात सधैँ माथि हुन्छ, लिनेको हात तल हुन्छ। त्यो कारणले तपाईँहरूले हामी भगवान् मान्छौँ, किनभने उहाँलाई अति धेरै सहयोगको खाँचो छ। तपाईँले थोरै थोरै भए पनि सहयोग गर्नुहोला। कमेन्टमा हामी क्युआर पनि उहाँको लाउँछौँ, उहाँको नामको त्यहीँ भर्दा नि हुन्छ र भिडियोमा नि लाउँछौँ। र ठुल्ठुलो एमाउन्टहरू पठाउनु भयो भने तपाईँहरूको कुनै संस्थाले, सङ्घ संस्थाले पनि गर्नुहुन्छ, तपाईँको नाम लिस्ट पठाउनु होला अनि उहाँलाई हामी हातमा नि दिने गर्छौँ। ठुल्ठुलो पैसा एमाउन्टहरू नि कहिले कहिले पठाउँछ मेरो हातमा, मसिनो पठाउनु हुने चाहिँ यतै क्युआरमा लाउँदा नि हुन्छ भन्दै फेरि हामी फलोअप गर्छौँ र तपाईँहरूले पनि फलो गर्दै जानुहोला। उहाँको के हुन्छ यो चाहिँ सबै डकुमेन्टहरू छ, यो राख्नुहोस् है। ल ल, यति नै गरौँ ल बहिनी, चिन्ता नगर्नु, तपाईँलाई सबैले सहयोग गर्छ है। हस् हस्।